यो टिसु गरेको छु क्या। के रे जिजुमा गरिसकेपछि आफूले मेहनत गर्नुपर्छ क्या साथीहरू। आफूले मेहनत गरिसकेपछि धेरै थोरै त अवश्य नै भइहाल्छ क्या। हेर्न सक्नुहुन्छ झार प्याजभन्दा झार धेरै हुन्छ क्या। यहाँ चाहिँ एकदम राम्रो हुन्छ कि प्याज होइन। Good morning Darshan, welcome back new video. आज चाहिँ म बिहान बिहान भ्लग सुरु गर्दैछु। आज चाहिँ एकदमै ढुसी लगाइरहेछ, चिसो मौसम एकदमै चिसो छ। सो आज देख्न सक्नुहुन्छ म किचनमा के के गर्छु भनेर। मकै खानको लागि जाडोमा मकै मिठो हुन्छ नि त, त्यही भएर म मकै निकाल्न जाँदैछु आँटीमा। हेर्न सक्नुहुन्छ अँधेरो छ कि आँटी, आँटी हाम्रो माथिको आँटीमा निकाल्नको लागि देखेको छैन। रोज्नु पर्यो नि मकै कुन मिठो कुन फुला उठ्छ कुन उठ्दैन भनेर। साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। मकै चाहिँ म यसो गरेर आज हजुरहरूले हेर्न सक्नुहुन्छ है, घरमा घरको बुहारी भइसकेपछि कति काम गर्नुपर्छ भनेर। यता बच्चा हेर, यता घर परिवारहरूलाई सम्हाल, यता नहोला उता नहोला भन्नु पर्यो, सोच्नु पर्यो। बाबु घरिघरि त सहरमा बस्ने महिलाहरूले भन्नुहुन्छ के, ओहो यो बच्चा हेर्न कति गाह्रो हो भनेर। तर के गर्नुहुन्छ, गाउँमा हामीले हो बच्चा हेर्न पर्यो, अरू काम कति हुन्छ, त्यो काम त छुट्टै कुरा, बच्चादेखि लिएर सब चिजमा कसरी म्यानेज गरेको होला। मकै पनि राम्रो छैन क्या, अहिलेको मकै खासै राम्रो भएन, त्यही भएर साथीहरू। अलि डोला डोला मकैको चाहिँ एकदमै फुला उठ्छ क्या, मिठो नै हुन्छ चपाउँदा। जाडोमा चाहिँ मकै नै खान मन लाग्छ मलाई, अरू खानु रोटीहरू यता त्यता मलाई खानु मन पर्दैन। जाडोमा चाहिँ मलाई एकदमै मकै नै मिठो लाग्छ। हजुरहरूलाई कतिको मिठो लाग्छ भनिदिनु होला। मकै नै भेटिनँ क्या, ठुलो ठुलै सब ठुल्ठुला गेडा मात्र छ, त्यही भएर हुन्छ। यति भएपछि त मकै भइहाल्छ नि साथीहरू। म चाहिँ झर्दैछु एकदमै बाटो। बाबु के गरेको? के मकै नास्ताको लागि म चाहिँ किचन जाडो भएर हामी जङ्गल पनि गएनौँ। अहिले दिउँसो जाउँला गयो नि। हेलो, आज चाहिँ एकदमै अहिलेसम्म पनि डुम्मै भइरहेको के, त्यही भएर। साथीहरू, मेरो छोरो चाहिँ बिहान उठ्ने बित्तिकै आफ्नो कान्छी बजैको घरमा नखाइकन यसलाई खाना पच्दैन। आज साथीहरू दाउरा खोज्न जाने होइन भनेर भन्नुभयो। आज नजाने चिसो छ भनेर म चाहिँ नजाने। मुना फुपू, हेलो मुना फुपू। ओ मुना फुपू फर्केर गयो। सानो ओ हेलो हेलो, हेर न मासु खाइरहेको बिहान बिहानै मासु।
यसलाई बाघले चाहिँ
ए त यत्रो डल्लो मासु लिएर गएको कुकुरलाई दिइसक्यो, दियो का?
कुन क्यारे ठाउँमा बसेर खायो ढुकुर छ क्या।
ओ यसको मासु खाइ। ओ बजैको हालत त्यस्तो छ, नातिलाई नखाइकन आफूले खाने होइन।
अब त मिठिया रहेछ क्या।
ओ नाति पनि त्यस्तै छ, बजै बिना बाँच्नै सक्दैन। मैले पकाउँदैछु अझै। किन यस्तो छ अन्चु मौसम? हँ कान्छीमा, आज किन यस्तो छ मौसम?
खै किन रहेछ कुन
किन, के कारणले? जाइबल मरेको अरे क्या
त्यही भएर त्यस्तै भएको होला नि। के भयो रहेछ र झार मऱ्यो होला।
होइन? खै थाहा नि थिएन अरे। अन्त नि हजुर, ल भन्नुहोस्, ल भन्नुहोस्।
मैले चिची खान्छु। हाई, मैले चिची खान्छु भन न।
हाई गुड, मैले चिची खाएको छु भन। दर्शन गरिदेऊ, ल दर्शन गरिदेऊ, दर्शन। नमस्ते पनि, नमस्ते, सलाम, गुड मर्निङ, गुड मर्निङ पनि। ए हेर्न सक्नुहुन्छ।
ल नाच्दिएँ।
मैले देखाइदिन्छु है हजुरहरूलाई आज हाम्रो घरतिर कस्तो डुम्म गरिरहेछ भनेर। हेर्न सक्नुहुन्छ। कुहिरो लाएर बाफ्रे, यहीँको यहीँ पनि देखेको छैन के साथीहरू। कोही धारा छ हाम्रो घरतिर पनि, पछाडि पाखा तिनवटा धारा छ क्या, अगाडि पनि आफ्नो पर्सनल धारा, अनि पछाडि जति पनि धुन पाइन्छ के कपडाहरू। कति भयो दाउरा। ए हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त बाफ्रे के हो यस्तो डुम्म। दाउरा त भयो क्या होइन, नगएको भए के हुन्थ्यो र। हेलो साथीहरू, मेरो उसहरू पनि किन पहेँलिन लाग्यो? लसुन त्यस्तो राम्रो भयो। साग टिपे टिपे गरेर अस्ति साग उस्तो बनाइदिएको मैले गुन्द्रुक। अहिले चाहिँ यहाँ कान्छी म यहाँ प्याजको उस हेर्छ न, मैले त्यो प्याज उम्रेको थियो नि त्यहाँ लगाएको उम्रिसकेको पाइएन का बेलामै लगाउनु पर्छ भनेर नि उहाँ लगाएको छु मैले प्याज चाहिँ। मेरो चाहिँ एकदम राम्रो भएको क्या है। यहाँ चाहिँ धनियाँ रोपिरहेको छु मैले, तलतिर पनि रोपिरहेको थिएँ धनियाँ। लसुन पनि हेर्न सक्नुहुन्छ, मेरो लसुन चाहिँ एकदम राम्रो भएछ अहिलेलाई। अनि एउटा पछाडि आलु मैले लगाएको कान्छी म अरूले लगाएको आलु उम्रेको छैन हाम्रो।
साग पनि टिपेर राख्नु
हेर्छु नि मैले सबभन्दा छिटो लगाएको आलु कस्तो उम्रेको भाइ।
त नि।
अन्त हेर्छु नि भर्र अस्ति नै हो कि पानी नआउने हो, अहिले त झन् पानी निस्केपछि त झन् उस हुन्छ होइन। आलु चाहिँ मैले पोखरा डुल्न घुम्न गइरहेको थिएँ अनि आएर लगाएको, मैले एक्लै लगाएको यो आलु।
ए के के लगाएर
हेर्नुहोस् यसमा धनियाँका खाइ नसक्नुहुन्छ नि, तलतिरको धनियाँ फुलिसक्यो।
हो र
अँ घरको धनियाँ लगाएको थिएँ कि नउम्रेर।
भ्याउ कि क्यारे छ
धनियाँ कुन धनियाँ छ केमा? मासुमा, मासु नै हो खुट्टा।
खुट्टा खुट्टाको
अയ്या मेरो प्याज चाहिँ एकदम राम्रो भयो कि यहाँ यता चाहिँ अगाडि पनि राम्रै छ। लगाइस्यो न।
पानी
के अरे यतैबाट छ क्या, यहाँबाट हाम्रो चाहिँ यहाँबाट जाने हो। साथीहरू हेर्नुहोस् आलु भर्र हुन लाग्छ। मैले ढिलो पोहोर चाहिँ कस्तो धेरै नउम्रिएर होइन, कति खासै राम्रो भएको थिएन, अहिले चाहिँ आलु एकदम राम्रो होला जस्तो छ। मेरो लसुन साथीहरू, लसुन मैले जस्तै लसुन उमार्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अनि म हजुरहरूलाई सब चिज देखाउँछु। उता पल्तिर पनि छ, यता धनियाँ त्यो पर उसमा छ, टिपेर लगेर गइसक्यो हो, त्यहीसम्म हो क्या आलु। अनि त्यता अलिकति उता कुखुराले नदिएर प्याज पनि लगाइदिएको के। सानो हेर त त्यो प्याज उसले कुकुरले उस गर्यो, पिटा हान कुकुरले हान डगलाई। टिटी टाइ कसको टिटी हो? हँ फ्याजुको हो। अदुवा, अदुवा हेर्न सक्नुहुन्छ, अदुवा पनि छ। त्यही उस जरेसँग उखालेर लिएर गइसक्यो। अब त्यो सिद्धिएको हो, यता माथि हुन्छ, अब दिन चारमा खाने खाने हुन्छ। यहाँ लगाएको छु नि त मैले। मलाई चाहिँ कृषि गर्न एकदमै मनपर्छ, गर्छु पनि अनि राम्रै हुन्छ पनि क्या। गरिसकेपछि आफूले मेहनत गर्नुपर्छ क्या साथीहरू, आफूले मेहनत गरिसकेपछि धेरै थोरै त अवश्य नै भइहाल्छ क्या।
देख्न सक्नुहुन्छ। झार भन् ए प्याजभन्दा झार धेरै हुन्छ क्या। यहाँ चाहिँ एकदम राम्रो हुन्छ कि प्याज होइन कान्छा? राम्रो भयो क्या उता पछाडि अन्त
हाम्रो पनि
प्याज लसुन नै मैले यहाँ आज नुसहरू पुरै त्यो यहाँकै। ओके साथीहरू, फेरि देखाउँदै गर्छु। जाँदैछ बाबु, बाई बाई। त्यही बोक्ने बानी लाएर हो कि उहाँ बोकी बोकी भन्ने। बाई बाई सानो, बाई बाई। बाबु चाहिँ स्कुल जाँदै। बिहान उठेदेखिको के को काम हो काम हो भगवान्, स्कुल खाना बनाउने पनि टाइम क्यार्नु। म चाहिँ हिँडिरहेको बाबुलाई छोड्नको लागि। बाबु गइरहेछ आफ्नो बुवाजीसँग। कताबाट गएको त नि? रोडै रोड नगएर। यहाँ हुनुहुन्छ हाम्रो। बाफ्रे, जाडो भयो होइन? किन त नि भ्याजत्तै चिसो भुइँमा फालिदिने हाम्रो जिजु यहाँ। चिसोले जाडै भयो आज त होइन, एकदमै जाडो छ। आज कतै गएन मिना? अब खाना खान्छु। खाना खान लागेको बोडीको रस, दाल अनि साग खुर्सानी अनि कोकोना बोडीको सब्जी मनपर्छ, दाल मनपर्छ साथीहरू। साग मैले चाहिँ टोपी, ए घाम लागेपछि टोपी यस्तो लगाइरहेको। चिचुमाको टोपी यो फाल्ने अरे। मलाई टोपी कस्तो देखिएको छ? म चाहिँ भैँसीलाई कुरो दिँदैछु, कुरो दिनु पर्यो। के गरेको बाबु? नकराउनु, केही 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 चलेर चकचक गरेर बस्न खान दिन्न। साथीहरू चाहिँ भैँसीलाई कुँडो दिन लागेको, भैँसीलाई कुँडो दिने बेला भयो कि, त्यही भएर यसलाई कुँडो दिनु पर्यो। त्यही हो। साथीहरू आजलाई यति नै, फेरि फेरि पनि यस्तै